11 12 13 14 15। के हो नानी, यो कतिको नोट हो?
15
15वटा छ। कतिको नोट हो नि यो? यहाँ कति लेखेको छ?
हजार।
हजारको नोट भनेपछि पैसा नि चिन्दो रहेछ है हाम्रो आकाङ्क्षाले।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँले आफूले इसाराले नि बुझ्नुहुन्छ, उहाँले आफूले बुझाउने पनि काम गर्नुहुन्छ। अनि मम्मी र बाबा बोल्न सक्नुहुन्न?
नाइ।
भनिदेऊ न, ए यस्तो गर्नुपर्छ। अनि मम्मी बाबाले बुझ्नुहुन्छ है। उहाँहरू दुवैजना आमा बुबा नै बोल्न सक्नुहुन्न, यहाँ लेखेर मलाई दिनुभएको छ। तपाईँलाई अहिले दुख्न चाहिँ कहाँ कहाँ दुख्छ?
कमला।
कम हेर, यो के गरेको सानो यहाँ? अपरेसन पुरै चिरिएको छ त है, पुरै यहाँदेखिबाट यहाँ माथिसम्म। अब पेटको क्यान्सर, अब यो एकदमै जटिल यो क्यान्सर। दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला म भक्तपुर क्यान्सर अस्पतालमा आइपुगेको छु र मसँग सानो नानी आकाङ्क्षा देवकोटा है, देवकोटै हो, आकाङ्क्षा देवकोटा हुनुहुन्छ र उहाँलाई सहयोग लिएर आएको छु। सानी नानीलाई चाहिँ जुन 6 वर्षकै उमेरमा पेटको क्यान्सर भएको छ होइन सानी? 6 वर्ष हो? कति वर्ष?
5।
5 वर्षकै उमेरमा चाहिँ उहाँलाई पेटको क्यान्सर भएको छ र अहिले उहाँलाई क्यान्सर भइसके पश्चात चाहिँ उपचार गर्न निकै गाह्रो छ। उहाँको बुबा हुनुहुन्छ आकाङ्क्षाको, उहाँ मम्मी हुनुहुन्छ। थोरै त्यो सहयोग दिन्छु भन्ने भन न, सहयोग दिन आउनु भएको दाईहरू भन्ने त्यति। जो उहाँको बुबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बुबा पनि बोल्न सक्नुहुन्न, मम्मी पनि बोल्न सक्नुहुन्न। उहाँ चाहिँ बुवा मम्मीको सहारा हुनुहुन्थ्यो। 5 वर्षको नानी उहाँले चाहिँ हिँडडुल गराउनुहुन्थ्यो, तर कारणवश जो उहाँ चाहिँ बिरामी भइसकेपछि अहिले आमा बुबाको एउटा सहाराविहीन हुनुभएको छ। तपाईँहरूले यदि सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, अथवा सहयोग गर्न सक्नुहुन्न भने एक सेयर गरेर भने पनि हामीलाई साथ सपोर्ट गर्नुहोला। र मसँग यो 15,000 रुपियाँ छ, म यो सहयोग गर्छु नानीलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। के हो नानी, यो कतिको नोट हो?
15
15वटा छ। कतिको नोट हो नि यो? यहाँ कति लेखेको छ?
हजार।
हजारको नोट भनेपछि पैसा नि चिन्दो रहेछ है हाम्रो आकाङ्क्षाले। भनेपछि यो पैसाले के गर्ने नि सानो?
लाख।
तपाईँलाई उपचार गर्ने होइन, यो पैसाले उपचार गर्नु पऱ्यो नि, निको हुनु पऱ्यो नि। अनि तपाईँलाई पेटमा के भएको हो?
घाउ भएको।
घाउ भएको। अब पेटको क्यान्सर भएको छ है तपाईँलाई। अनि मम्मी र बाबा बोल्न सक्नुहुन्न?
नाइ।
किन?
खै।
पहिल्यैदेखि बोल्नुहुन्न है? अनि तपाईँले लिएर हिँड्नुहुन्थ्यो अरे नि बुबा र मम्मीलाई हो? पिट्यो है बाबुले नानीलाई है? पिटेको? पिट्नुहुन्न नि। तपाईँले लिएर हिँड्नुहुन्थ्यो बुवा मम्मीलाई? अनि तपाईँ कसरी बोल्नुहुन्छ नि बाबा मम्मीसँग भनिदेऊ त। खाना खायो भने हो? के हो अरू के के हुन्छ भनिदेऊ न सानो, सुनाइदेऊ न, के के गर्ने हुन्छ अरू? आउनु भन्नलाई के भन्नुपर्छ
किन?
हो? अनि आउनु भन्नलाई के भन्नुपर्छ भनिदेऊ न। ए यस्तो गर्नुपर्छ। अनि मम्मी बाबाले बुझ्नुहुन्छ है? अनि बाबाले के काम गर्नुहुन्थ्यो नि सानो?
केक बनाउने।
केक बनाउने काम गर्नुहुन्थ्यो। अनि अब तपाईँ बिरामी भएपछि त केक बनाउन नि जान सक्नु भएको छैन अरे नि, हो? हो है। त्यही भएर उहाँको बुवा मम्मी नै अब काम गर्न अहिले पाउनु भएको छैन, जो अशक्त हुनुहुन्छ शारीरिक रूपमा, जुन उहाँहरू दुवैजना बोल्न सक्नुहुन्न। सानो नानी मात्र 5 वर्षको छिन् र उनलाई पेटको क्यान्सर भएको छ। तपाईँहरूले अवश्य पनि धेरै थोरै सहयोग गरिदिनु होला। र ऊ बाबुले एकदमै दुःख दिइरहेछ है, बाबुले चल्छ रहेछ है। अब बाबा मम्मीलाई म सोधौँ कि नसोधौँ? के भयो नानीलाई, के भएको हो? हो है, के भएको उनलाई? ए नपिट बाबु, पिट्नुहुन्न, नपिट है। म त फेरि लैजान्छु नि, म त लिएर जान्छु नि। अब दाइ के भएको, तपाईँको नाम?
मेरो जगतराम चौधरी, म कैलाली धनगढीबाट हो।
जगतराम चौधरी,
उहाँ चाहिँ कञ्चनपुर महेन्द्रनगरबाट।
कञ्चनपुरबाट।
हजुर, म पनि बिमारी छोरी लिएर आएको हो।
हजुर,
उहाँ चाहिँ अलि अब बुवा चाहिँ लाटालाटी छन्, काम गर्न सक्दैनन्।
बोल्न सक्नुहुन्न है?
उहाँ चाहिँ 5 वर्षको, बोल्न सक्नुहुन्न, अलि पेटमा घाउ र क्यान्सर जस्तो देखिएकोमा यहाँलाई सबैले
कति खर्च लाग्छ भने दाइ?
खर्च यो नानीलाई, यो नानीको त अहिले खर्च भन्ने त केही टुङ्गो लागेको छैन, लाग्छ नै खर्च त, अब दबाई गर्दा गर्दै लाग्छ बढी अहिले।
हो है। अब दर्शक महानुभावहरू, उहाँ दाइलाई पनि धेरै कुरा थाहा छैन। गाउँको छिमेकी भएको कारणले उहाँको पनि छोरी बिरामी भएर ल्याउँदै गर्दा चाहिँ अब उहाँको बारेमा कसले थोरै बोलिदिने भनेर चाहिँ जुन मैले उहाँसँग थोरै कुराकानी गर्न चाहेँ र उहाँको जो दाई हुनुहुन्छ अब लेखेर उहाँले दिँदै हुनुहुन्छ र लेख्न लाग्नु भएको हो, लेखेर दिन लाग्नु भएको है। भनेपछि पैसा कसले राख्ने नि नानु? पैसा कसले राख्ने?
खै
खै थाहा छैन, तपाईँ नराख्ने? अनि मम्मी बाबाले के लेख्नुहुन्छ हो सानो? के भनेर लेख्नु भएको
म लेख्छु भनेर।
हो? धेरै धेरै धन्यवाद भनेर लेखिदिनु भएको छ उहाँले है, कपीमा लेखेर धन्यवाद, सहयोगी दाताहरूलाई धन्यवाद भन्नुभएको छ। र तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला। र सानी नानी सहयोग गर्नेलाई के भन्ने हो नि? धन्यवाद भन्नु पऱ्यो नि सहयोग गर्नेलाई, होइन? धेरै धेरै धन्यवाद भन न।
धेरै धेरै धन्यवाद।
अनि सानी नानीलाई बाँच्न मन छ नि है, के गर्ने भविष्यमा? के बन्ने भविष्यमा?
डाक्टर।
डाक्टर बन्ने? डाक्टर बन्न के पढ्नुपर्छ थाहा छ सानोलाई? थाहा छैन है। भनेपछि अब उहाँले लेखेर जुन उहाँहरू आफ्नो सहायताले हिँड्ने गर्नुहुन्थ्यो, जो सानै नानी हुनुहुन्थ्यो, नेपालको 77 जिल्लाबाट सहयोग, मेरो छोरी क्यान्सर रोगबाट समस्या छ भन्नुभएको छ, उहाँले लेख्नु भएको छ है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँहरू दुवैजना आमा बुबा नै बोल्न सक्नुहुन्न, यहाँ लेखेर मलाई दिनुभएको छ। र नेपालमा 77 जिल्ला सहयोग गरिदिनु होला, मेरो छोरीलाई क्यान्सर रोग छ, पैसाको समस्या छ भन्नुभएको छ, उहाँले लेखिराख्नु भएको छ। जम्मै लेख्न सक्नुहुन्छ। उहाँको छोराछोरी हुनुहुन्छ, यति सानो बाबु नानी, बचाइदिनु होला, केही सहयोग गरिदिनु होला प्लिज भन्नुभएको छ। सबैले सहयोग गरिदिनु होला दर्शक महानुभावहरू, सके सहयोग गर्नु होला, नसके एक सेयर गरेर भने पनि सहयोगी माझ पुर्याइदिनु होला। आज मैले उहाँहरूलाई सहयोग स्वरूप 15,000 रुपियाँ हस्तान्तरण गरेको छु र तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। र नानी तपाईँलाई लेख्न आउँछ? तपाईँलाई पनि के के लेख्न आउँछ? क ख आउँछ?
नै।
क ख आउँदैन? क ख ग घ ङ आउँदैन? एबिसिडी चाहिँ आउँछ? म नसुन्ने नबोल्ने सकिँदैन, हामी के भन्नुभयो, हामीसँग दुखी भन्नुभएको छ उहाँले। म नसुन्ने नबोल्ने, म बोल्न सक्दिनँ भन्नुभयो होला उहाँले। म एकदमै दुखी भएको छु, तपाईँहरूले सहयोग गरिदिनु होला भनेर लेख्नु भएको छ। ठिक छ, धेरै धेरै धन्यवाद। यो दुखी पीडित यो परिवारलाई तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु होला। र जो उहाँहरूको आर्थिक अवस्था निकै कमजोर छ, धेरै खर्च लाग्छ भनिएको छ, खर्च धेरै लाग्ने भएको कारणले गर्दा चाहिँ अहिले उहाँहरू एकदमै समस्यामा हुनुहुन्छ। के गर्ने, छोरीलाई कसरी बचाउने होला भन्ने अवस्थामा छ। जुन सहारा हुनुहुन्छ, आमा बुबाको सहारा, जम्मै उहाँले इसाराले नै पुरै बुझ्नुहुन्छ, उहाँले नै बुझाउनुहुन्छ, उहाँले आफूले इसाराले नि बुझ्नुहुन्छ, उहाँले आफूले बुझाउने पनि काम गर्नुहुन्छ। त्यस कारणले गर्दा यी नानीलाई बचाउन पायो भने यो परिवारको जहिले पनि अनुहारमा हामीले खुसी देख्न सक्छौँ। अवश्य पनि सहयोग गरिदिनु होला। र हामी यही भक्तपुर क्यान्सर अस्पतालमै आएका छौँ। तपाईँहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने यही क्यान्सर अस्पतालमै आएर पनि सहयोग गर्न सक्नुहुनेछ। होइन नानी, कसरी सहयोग गर्ने? यहीँ आएर गर्न सकियो है। अनि अङ्कल आन्टीहरूलाई के भन्ने नि, भनिदेऊ न त, भनिदेऊ धेरै धेरै धन्यवाद, म बाँच्न चाहन्छु भनिदेऊ न।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
बाँचेर म डाक्टर बन्छु, तपाईँहरूलाई उपचार गर्छु भन्नु न है। अनि नानी के छ, कहिले जाने हो घर? अब अहिले जाने हो, अब घर जाने हो भनेपछि तपाईँलाई अहिले दुख्न चाहिँ कहाँ कहाँ दुख्छ?
अहिले कम्मरमा।
कम्मरमा दुख्छ? अनि त्यो पेट देखाइदेऊ न सानो, त्यो पेटमा यो अपरेसन गरिएको छ होइन, हेर यो के गरेको सानो यहाँ अपरेसन पुरै चिरिएको छ त है, पुरै यहाँदेखिबाट यहाँ माथिसम्म। अब पेटको क्यान्सर, अब यो एकदमै जटिल यो क्यान्सर जुन उहाँलाई अपरेसन गरिएको छ, उहाँ तपाईँले आफै अपरेसन गरेको है। हुन्छ दर्शक महानुभावहरू, हामी बिदा हुन्छौँ। सानै नानीले बाबुले पनि दुःख दिएन, एकदमै चकचकी चकचक गरेर आएको थिएँ र आमा बुवाको यो खुसी, यो परिवारलाई तपाईँहरूले धेरै थोरै सहयोग गरेर धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै म मिलन केसी बिदा हुन्छु। दाइ के भन्नुहुन्छ अन्तिममा?
म हजुरले अब पैसा ल्याएर यस्तो सहयोग गरिदिनु भयो, तर अरूले पनि गर्दा हुन्छ यो सानो नानीलाई। हजुरहरूलाई पनि धन्यवाद।
उहाँहरूलाई खाना ओर्न कति धाउ धाउ होला है,
ढाउ छ, अप्ठ्यारो छ, अब लाटालाटी छन्, अप्ठ्यारै छ, अब कोही छैनन् यहाँ। म गाउँकै उता पल्लो छिमेकी हो, त्यही भएर म हजुर त्यही बुझ्दिनँ आएको।
छिमेकी हो है।
ल।
हस् धन्यवाद है, धन्यवाद दाई दिदी नमस्ते नानु, बाई बाई गरिदेऊ।